नमस्कार, आजको यो भिडियोमा सफ्टवेयर सम्बन्धी जानकारी लिएर आएको छु। पुरै भिडियो हेरेर यस सम्बन्धी जानकारीहरू लिन अनुरोध गर्दछु। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। भने तपाईलाई मनमा लागेका कुराहरू, सल्लाह सुझावहरू केही छन् भने कमेन्ट बक्समा उल्लेख गरिदिन पनि अनुरोध गर्दछु। अब जाउँ आजको पाठतर्फ। सफ्टवेयर। यसभन्दा अगाडि हामीले हार्डवेयरको बारेमा केही जानकारीहरू प्रस्तुत गऱ्यौँ। अब छ सफ्टवेयर। सफ्टवेयर भनेको विभिन्न प्रोग्रामहरूको सङ्कलन, जसमा कम्प्युटरका कुन कार्य कसरी गर्ने भन्ने निर्देशनहरू लेखिएको हुन्छन्, तिनीहरूलाई चाहिँ सफ्टवेयर भन्छौँ। त्यसैगरी कम्प्युटरमा हार्डवेयरहरू मात्र भएर हुँदैन, कम्प्युटर सञ्चालन गर्नको लागि विभिन्न प्रोग्रामहरू आवश्यक पर्दछन्, जसलाई हामी सफ्टवेयर भन्छौँ। अर्थात् हार्डवेयरहरू चलाउन पनि सफ्टवेयरहरूको आवश्यकता हुन्छ। सफ्टवेयर कम्प्युटरमा चलाउन सकिन्छ तर छुन सकिँदैनन्। अर्थात् हामीले कम्प्युटरमा प्रयोग गर्ने हो, हाम्रो आवश्यकता अनुसार काम गर्ने हो सफ्टवेयर प्रयोग गरेर, तर हार्डवेयर जस्तो हाम्रो हातले समात्न, छुन अथवा यताउता लैजान सकिँदैन। सफ्टवेयरहरू विभिन्न कम्पनीहरूले बनाउँछन्, व्यक्तिहरूले बनाउँछन्। है, सफ्टवेयरहरूले चाहिँ हामी आफ्नो कम्प्युटरमा आवश्यकता अनुसार इन्स्टल गर्न सक्छौँ, राख्न सक्छौँ। सफ्टवेयरहरू किन्न सकिन्छ भने केही सफ्टवेयरहरू निःशुल्क पनि प्राप्त गर्न सकिन्छ र कुनै कुनै सफ्टवेयरहरू हामीले इन्टरनेटबाट डाउनलोड गरेर पनि आफ्नो डिभाइसहरूमा, कम्प्युटरमा इन्स्टल गर्न सक्छौँ। यी सफ्टवेयरहरू सशुल्क वा निःशुल्क दुवै भन्छ। सशुल्क भनेको पैसा तिरेर पाइने, निःशुल्क भनेको किन्न नपर्ने, पैसा तिर्न नपर्ने सफ्टवेयरहरू हुन्। सफ्टवेयरलाई चार्टबाट यसरी प्रस्तुत गर्न सकिन्छ। सफ्टवेयर भनेको सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर दुई किसिमको हुन्छ। सिस्टम सफ्टवेयर अन्तर्गत पनि operating system, language processor, device driver र युटिलिटी सफ्टवेयरहरू पर्छन्। त्यसैगरी ल्याङ्ग्वेज प्रोसेसरमा पनि एसेम्बलर, इन्टरप्रेटर, कम्पाइलर हुन्छन् भने यतातिर एप्लिकेसन सफ्टवेयरमा चाहिँ त्यसको उद्देश्य अनुसारका फरक फरक सफ्टवेयरहरू हुन्छन्। जस्तो जनरल पर्पोज सफ्टवेयर, साधारण उपयोगमा प्रयोग हुने सफ्टवेयरहरू भयो, त्यसै गरी विशेषीकृत सफ्टवेयरहरू भयो, विशेषज्ञहरूले आफ्नो छुट्टै कामको लागि प्रयोग गर्ने सफ्टवेयरहरू, अर्को कस्टमाइज सफ्टवेयर छ। अब सिस्टम सफ्टवेयर छ। सिस्टम सफ्टवेयर भनेको कम्प्युटरलाई काम लगाउन सफ्टवेयरको माध्यमबाट विभिन्न निर्देशनहरू दिनुपर्ने हुन्छ। यसरी कम्प्युटरको भित्री संरचनाको कार्य जस्तै इनपुट उपकरणले डाटा पढ्ने, प्रोसेसिङ गर्ने, स्टोरेज गर्ने काम चाहिँ सिस्टम सफ्टवेयरको हो। सिस्टम सफ्टवेयर पनि प्रोग्रामहरूको सङ्कलन हो। अब प्रोग्राम भनेको के त भन्नुहोला भने प्रोग्राम भनेको कम्प्युटरको काम गर्नको लागि कम्प्युटरले बुझ्ने भाषामा लेखिएका विभिन्न निर्देशनहरू हुन्। ती निर्देशनहरूको सङ्कलन भनेको प्रोग्रामहरू हो। यस्ता प्रोग्रामहरूको सङ्कलन अर्थात् ती प्रोग्रामहरूलाई सङ्कलन गरेर बनाइएको कुरा नै सफ्टवेयर हो, जसले के काम गर्छ त भन्दा कम्प्युटरलाई सञ्चालन गर्ने काम गर्छ, कम्प्युटरको व्यवस्थापन गर्ने काम गर्छ र कम्प्युटरलाई नियन्त्रण गर्ने काम गर्दछ। अर्थात् कम्प्युटरको हार्डवेयरहरू, एप्लिकेसनहरू बीच यो सिस्टम सफ्टवेयरले इन्टरफेसको काम गर्छ, अर्थात् एउटा ब्रिजको काम गर्छ, पुलको काम गर्छ, त्यसलाई जोड्ने काम गर्छ सिस्टम सफ्टवेयरले। सिस्टम सफ्टवेयर अन्तर्गत पनि अपरेटिङ सिस्टम छ, ल्याङ्ग्वेज प्रोसेसर छ, त्यसै गरी यो ल्याङ्ग्वेज प्रोसेसर अन्तर्गत पनि एसेम्बलर भन्ने छ, इन्टरप्रेटर र कम्पाइलर छ भने त्यसै अन्तर्गत डिभाइस ड्राइभर र युटिलिटी सफ्टवेयरहरू सिस्टम सफ्टवेयर अन्तर्गत पर्दछन्। अब जाउँ अपरेटिङ सिस्टम अन्तर्गत। अपरेटिङ सिस्टम भनेको के हो भन्ने हो। अपरेटिङ सिस्टम भनेको प्रोग्रामको सङ्कलन हो, जसले कम्प्युटरका सम्पूर्ण काम कारबाहीहरूलाई सञ्चालन र नियन्त्रण गर्छ। कम्प्युटरले गर्ने कामहरूलाई सञ्चालन गर्ने र नियन्त्रण गर्ने काम अपरेटिङ सिस्टमले गर्दछ। कम्प्युटरको स्विच बटन अन गर्न बित्तिकै मुख्य मेमोरीमा अपरेटिङ सिस्टम लोड हुन्छ। त्यसपछि प्रयोगकर्ताले कम्प्युटरमा काम गर्ने वातावरण बन्छ। अपरेटिङ सिस्टम बिना कम्प्युटर चल्दैन अथवा कम्प्युटर चलाउन सकिँदैन। अपरेटिङ सिस्टमहरू चाहिँ फरक फरक छन्, कम्प्युटर कम्पनी अनुसार फरक फरक छन्। माइक्रोसफ्ट अपरेटिङ सिस्टम भयो, विन्डोज अपरेटिङ सिस्टम भयो, लिनक्स भयो, MS-DOS भयो, उबुन्टु, यिनीहरू चाहिँ अपरेटिङ सिस्टमका उदाहरणहरू हुन्। यिनीहरूलाई चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार आफ्नो डिभाइस अनुसार प्रयोग गर्न सक्छौँ। अपरेटिङ सिस्टमले के के काम गर्छ त भन्नुहोला। अपरेटिङ सिस्टमको मुख्य काम भनेको कम्प्युटरको भित्री मेमोरीको व्यवस्थापन गर्ने, ऱ्याम, रोम, हार्ड डिस्क यिनीहरूको व्यवस्थापन गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। त्यसैगरी प्रोसेस व्यवस्थापन, कम्प्युटरले गर्ने प्रशोधनको कामहरूलाई व्यवस्थापन गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। त्यसैगरी स्टोरेज डिभाइसहरू व्यवस्थापन, इनपुट आउटपुट व्यवस्थापन, फाइल व्यवस्थापन, ब्याकअप व्यवस्थापन र रिकभरी। ब्याकअप भनेको हामीले प्रयोग गर्ने कुराहरूलाई पछि प्रयोग हुनको लागि त्यहाँ ब्याकअप राख्ने गर्छ अथवा व्यवस्थापन गर्ने काम गर्छ अपरेटिङ सिस्टमले। अपरेटिङ सिस्टम अन्तर्गत ल्याङ्ग्वेज प्रोसेसर छ। ल्याङ्ग्वेज प्रोसेसर भनेको के हो त? छोटो जानकारी। प्रोग्रामरहरूले कम्प्युटरमा प्रोग्राम लेख्न एक हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरी लेख्छन्। उनीहरूलाई हाई लेभल ल्याङ्ग्वेजको प्रयोग सजिलो र छिटो हुन्छ, तर कम्प्युटर एक इलेक्ट्रोनिक डिजिटल मेसिन भएकाले यी हाई लेभल ल्याङ्ग्वेजको भाषा बुझ्न सक्दैन अथवा सिधा रूपमा बुझ्न सक्दैन। प्रोग्रामले लेखेका हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कम्प्युटरले सिधा बुझ्न सक्दैन। तसर्थ के गर्छ त भन्दाखेरि कम्प्युटरले बाइनरी नम्बरहरू 0 वा 1 मात्र बुझ्ने भएकाले हाई लेभल ल्याङ्ग्वेजमा लेखिएको भाषालाई कम्प्युटरले बुझ्ने भाषामा अथवा 0 र 1 मा, 0 र 1 मा रूपान्तरण गर्ने सिस्टमलाई ल्याङ्ग्वेज प्रोसेसर भनिन्छ। जस्तो हामीले यदि मार्क 50, ग्रेड पास अथवा ग्रेड फेल आदि लेखेका छौँ भने त्यसलाई चाहिँ कम्प्युटरले बुझ्दैन। ल्याङ्ग्वेज प्रोसेसरले त्यो कुरालाई 0 र 1 कोडिङ गरेर कम्प्युटरलाई बुझाउने काम गर्छ। त्यसलाई चाहिँ ल्याङ्ग्वेज प्रोसेसर भन्ने गर्छौँ। ल्याङ्ग्वेज प्रोसेसर अन्तर्गत जस्तो एसेम्बलर छ। एसेम्ब्ली ल्याङ्ग्वेजहरूलाई अथवा हामीले बुझ्ने भाषालाई कम्प्युटरले बुझ्ने भाषामा रूपान्तरण गर्ने काम एसेम्बलर गर्छ र यसले प्रोग्राम सोर्सहरू, प्रोग्राममा केही लाइनहरू गल्ती छ कि छैन भनेर जाँच्छ। ठिक छ भने सोर्स प्रोग्रामलाई अब्जेक्ट फाइलमा परिवर्तन गर्छ अर्थात् मेसिन ल्याङ्ग्वेजमा रूपान्तरण गर्ने हो। सोर्स कोड हुन्छ, सोर्स कोडलाई कम्प्युटरले बुझ्ने भाषामा चाहिँ रूपान्तरण गर्छ। गल्ती छ कि छैन जाँच्छ, गल्ती छैन भने के गर्छ त अनि मेसिन लेभल ल्याङ्ग्वेजमा रूपान्तरण गर्ने काम एसेम्बलरले गर्दछ। त्यसै गरी अर्को छ इन्टरप्रेटर। यो ल्याङ्ग्वेज प्रोसेसरले हाई लेभलबाट लेखिएका प्रोग्रामका एक एक लाइन पढी तिनीहरूलाई कम्प्युटरले बुझ्ने भाषामा रूपान्तरण गर्छ। हाई लेभल अघिको एसेम्बलरले एसेम्ब्ली भाषा थियो भने इन्टरप्रेटरले हाई लेभल ल्याङ्ग्वेजमा लेखिएका प्रोग्रामलाई एक एक लाइन पढेर कम्प्युटरले बुझ्ने भाषामा रूपान्तरण गर्छ। पढ्ने समयमा कहीँ कतै गल्ती भेटेमा यसले गल्ती भएको लाइनमा रोकी गल्तीको सूचना दिन्छ। गल्ती नसचिएसम्म प्रोग्राम चल्न दिँदैन। प्रोग्रामको लाइनमा गल्ती लेख्ने बित्तिकै गल्तीको सूचना दिन्छ, तर यसले अनावश्यक रूपमा मेमोरीमा ठाउँ ओगटेको हुन्छ। इन्टरप्रेटरले गल्ती छ कि छैन जाँच्छ, गल्ती भेट्यो भने कम्प्युटर चल्न दिँदैन अर्थात् तत्काल रोक्छ। त्यो गल्ती नसच्याएसम्म कम्प्युटर चल्दैन अनि गल्ती सच्याइयो भने बल्ल कम्प्युटर चल्न सहयोग गर्छ। यो चाहिँ इन्टरप्रेटरको काम भयो। त्यसै गरी अर्को छ कम्पाइलर। चौथो जेनेरेसनको भाषालाई मेसिन लेभल भाषामा परिवर्तन गर्छ। यसले हाई लेभल भाषामा लेखिएका सम्पूर्ण सोर्स कोडहरूलाई एकैपटक जाँच्छ। यस क्रममा कम्पाइलरले कुनै सिन्ट्याक्स इररहरू भेटेमा लाइन नम्बर समेत उल्लेख गरी जानकारी दिन्छ। सिन्ट्याक्स इरर कुनै प्रोग्रामको नियम वा व्याकरणहरू गलत हुँदा उत्पन्न हुन्छ। यो सिन्ट्याक्स इररहरू छ, त्यसलाई चाहिँ चेक गर्ने काम कम्पाइलरले गर्छ। गल्तीहरू सबै हटाइसकेपछि रिकम्पाइल गरी सोर्स प्रोग्रामहरूलाई अब्जेक्ट फाइलमा परिवर्तन गर्छ। त्यहाँ भएका गल्तीहरू सबै हटाइसकेपछि बल्ल अब्जेक्ट फाइलमा रूपान्तरण गर्छ, अर्थात् कम्प्युटरले बुझ्ने फाइलमा रूपान्तरण गरिदिन्छ। अब्जेक्ट फाइल बनिसकेपछि कम्पाइलरको मेमोरीमा आवश्यक पर्दैन। अब्जेक्ट फाइल बाइनरी नम्बरले बनेको हुन्छ, तसर्थ त्यो फाइल प्रोसेसरले सिधा सञ्चालन गर्छ।
यहाँ टाइपिङमा अलिकति मिस्टेक भएको छ। त्यसै गरी अर्को छ डिभाइस ड्राइभर। अपरेटिङ सिस्टमका कमान्डहरूलाई सम्बन्धित हार्डवेयरले बुझ्ने भाषामा रूपान्तरण गर्छ। कमान्डहरूलाई सम्बन्धित हार्डवेयरले बुझ्ने भाषामा रूपान्तरण गर्ने भनेको डिभाइस ड्राइभरले। प्रत्येक हार्डवेयरका उपकरणहरू जस्तो keyboard, monitor, scanner, mouse, modem आदिका आफ्ना छुट्टा छुट्टै ड्राइभर हुन्छन्। एउटै उपकरण पनि फरक फरक कम्पनीबाट बनेको छ भने तिनीहरू काम गर्ने शैली पनि फरक हुन्छ। जस्तो एचपी प्रिन्टरको ड्राइभर क्यानन प्रिन्टरलाई मेल खाँदैन। तसर्थ उपकरण जडान गर्ने क्रममा सम्बन्धित उपकरणको ड्राइभर समेत इन्स्टल गर्नुपर्ने हुन्छ, जसलाई हामी डिभाइस ड्राइभर भनेर भन्छौँ। हाल नयाँ अपरेटिङ सिस्टममा विन्डोज 7, विन्डोज 8 मा प्रायः जसो धेरै उपकरणहरूको ड्राइभर पहिला नै व्यवस्था गरिएको हुन्छ। त्यसै गरी युटिलिटी सफ्टवेयर, अब सिस्टम सफ्टवेयर अन्तर्गतकै अर्को सफ्टवेयर छ युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयरहरू कम्प्युटरलाई सघाउने सफ्टवेयर हो। कम्प्युटरले काम सही तरिकाले गर्न सघाउने सफ्टवेयर भनेको युटिलिटी सफ्टवेयर हो। यसले चाहिँ डाटाहरूलाई ब्याकअप गर्न सघाउँछ, अनावश्यक र समय नआएका फाइलहरूलाई हटाउने काम गर्छ। केही युटिलिटी सफ्टवेयर डाटाहरू रिकभर गर्ने, फाइलहरू मिलाउने र भाइरस लाग्नबाट बचाउने र लागेको छ भने हटाउने कार्य समेत गर्दछ। अर्थात् एउटा उदाहरणको रूपमा हामीले एन्टिभाइरस सफ्टवेयरलाई युटिलिटी सफ्टवेयरको रूपमा लिन सक्छौँ। एन्टिभाइरस सफ्टवेयरले गर्ने काम भनेको कम्प्युटरमा भाइरस लागेको छ भने कम्प्युटरले काम गर्न सक्दैन, अर्थात् ढिलो काम गर्छ वा कम्प्युटरमा गरिएका कामहरू बिग्रिन्छन्, सही हुँदैनन् अथवा बिगार्छ, कम्प्युटर फाइल फोल्डरहरू लुकाउने काम गर्छ। ती फाइल फोल्डरहरू लुकाउने अथवा त्यसलाई चाहिँ कम्प्युटरले गर्ने कामलाई सही बनाउने काम अथवा भाइरसलाई हटाउने काम एन्टिभाइरस सफ्टवेयरले गर्छ, जुन हामी युटिलिटी सफ्टवेयर अन्तर्गत पर्छौँ। त्यो अन्तर्गत विभिन्न छन्, डाटा हटाउने, फर्मेट गर्ने, सिस्टमलाई क्लिनअप गर्ने, सफ्टवेयर अपडेट गर्ने, एन्टिभाइरस सफ्टवेयर लगायतका विभिन्न सफ्टवेयरलाई युटिलिटी सफ्टवेयर अन्तर्गत राख्छौँ, जुन अपरेटिङ सिस्टमभित्र नै पर्दछन्। त्यसैगरी एप्लिकेसन सफ्टवेयर कुनै निश्चित कामका लागि बनाइएका सफ्टवेयरहरू जुन अर्को कामको लागि प्रयोग गरिँदैनन्, त्यस्ता सफ्टवेयरहरूलाई चाहिँ एप्लिकेसन सफ्टवेयर भन्छौँ। जस्तो विद्यालय मार्कसिटका लागि बनाइएको सफ्टवेयर टिकट बुकिङ गर्न प्रयोग गरिँदैन। त्यसैगरी वर्ड प्रोसेसिङ सफ्टवेयर भयो, रिजल्ट प्रिपरेसन सफ्टवेयर भयो, बिलिङ सफ्टवेयरहरू आदि के हुन् त एप्लिकेसन सफ्टवेयरहरू हुन्। यिनीहरूले आफ्नो आफ्नो छुट्टा छुट्टै कामहरू गर्दछन्। वर्ड प्रोसेसिङ सफ्टवेयरले रिजल्ट प्रिपरेसन गर्न सक्दैन, रिजल्ट प्रिपरेसन सफ्टवेयरले वर्ड प्रोसेसिङको काम गर्न सक्दैन, त्यस्तै बिलिङको काम गर्न सक्दैन। त्यस्ता सफ्टवेयरहरूलाई हामी एप्लिकेसन सफ्टवेयर भन्छौँ। एप्लिकेसन सफ्टवेयर पनि दुई किसिमको हुन्छ, एउटा प्याकेज सफ्टवेयर र अर्को कस्टमाइज सफ्टवेयर। प्याकेज सफ्टवेयर अन्तर्गत विभिन्न व्यक्ति वा सङ्घ संस्थाका साझा समस्याहरूलाई समाधान गर्न बनाइएको सफ्टवेयरहरू प्याकेज सफ्टवेयरहरू हो। यसलाई युनिभर्सल सफ्टवेयर पनि भनिन्छ। विश्वभरिका जुनसुकै व्यक्तिले प्रयोग गर्न सक्छन्। जस्तो वर्ड प्रोसेसिङ सफ्टवेयरहरू, डाटाबेस म्यानेजमेन्ट सफ्टवेयरहरू, पावर पोइन्ट प्रेजेन्टेसन गर्ने त्यो सफ्टवेयरहरू है, विशेष गरी एमएस अफिस अन्तर्गतका सफ्टवेयरहरू के हुन् त प्याकेज सफ्टवेयरहरूका उदाहरणहरू हुन्। त्यसैगरी अर्को छ कस्टमाइज सफ्टवेयर। कुनै व्यक्ति वा संस्थाले आफ्नो विशेष आवश्यकता पुरा गर्न बनाइएको सफ्टवेयरहरू। व्यक्ति वा संस्थाको विशेष आवश्यकता भन्नाले एउटै फरक फरक व्यक्तिका आवश्यकताहरू एउटै पक्का पनि हुँदैनन्, फरक फरक आवश्यकता हुन्छन्, फरक फरक रुचि हुन्छ। त्यसै गरी संस्थाहरूको पनि एउटै, सबै संस्थाहरूको एउटै उद्देश्य वा एउटै काम हुँदैन, फरक फरक हुन्छ। त्यसैले त्यस्ता व्यक्ति वा संस्थालाई फरक फरक कामहरू गर्न आफ्नो आवश्यकता अनुसार बनाइएका सफ्टवेयरहरू कस्टमाइज सफ्टवेयर हुन्। यस्ता सफ्टवेयरहरूले जुन व्यक्ति वा संस्थालाई त्यस्ता सफ्टवेयरको आवश्यकता छ त्यही व्यक्ति वा त्यही संस्थाको मात्रै समस्या हल गर्छ, अरूलाई चाहिँ सहयोग पुग्दैन। यिनीहरू व्यक्ति वा संस्थाको माग अनुसार हाई लेभल प्रोग्रामिङ भाषाको प्रयोग गरी बनाइएका हुन्छन्। जस्तो salary sheet, library management, school management आदि चाहिँ कस्टमाइज सफ्टवेयरहरू हुन्।
अहिलेलाई यति नै। अर्को भिडियोमा हामी अर्को विषयमा छलफल गर्नेछौँ। धन्यवाद।